छैनौँ पराई। हामी सबै नेपाली हौँ, कोही छैनौँ पराई।
शान्ति, विकास र न्यायको लागि सञ्चार नुवाकोट एफएम 106.8 मेगाहर्ज।
संस्कृति र भाषा धर्म जाति थरी थरी, संस्कृति र भाषा धर्म जाति थरी थरी, सानो ठुलो कोही छैनौँ, सानो ठुलो कोही छैनौँ, सबै बराबरी, हिमाल पहाड तराई।
नुवाकोट एफएम 106.8 मेगाहर्ज।
नमस्कार, स्वागत छ कार्यक्रम सहकारी सन्देशमा। म सौजना थापा। कार्यक्रम सहकारी सन्देश तपाईले नेपाल शान्ति एवं विकास केन्द्रबाट सञ्चालित नुवाकोट जिल्लाकै पहिलो सामुदायिक रेडियो नुवाकोट एफएम 106.8 मेगाहर्ज र रसुवामा रहेको रेडियो लाङटाङ 90.3 मेगाहर्ज मार्फत एकैसाथ सुन्दै सुन्दै आइराख्नु भएको छ भने यस कार्यक्रमलाई आकाशीय ध्वनि तरंग मार्फत हाम्रै आसपासका जिल्लाहरू रसुवा, नुवाकोट, धादिङ र अनलाइन इन्टरनेट प्रसारण www.nuwakotfm.org.np र मोबाइल एप्स हाम्रो पात्रो मार्फत संसारको जुनसुकै कुना रहेर सुन्न सक्नुहुनेछ। साथै तपाईले हामीलाई सामाजिक सञ्जाल मार्फत पनि नुवाकोट एफएम 106.8 मेगाहर्ज र रेडियो लाङटाङ 90.3 मेगाहर्जको आधिकारिक फेसबुक पेज मार्फत प्रत्यक्ष रूपमा लाइभ सुन्दै सुन्दै आइराख्नु भएको छ अनि सुन्न पनि सक्नुहुनेछ। कार्यक्रम सहकारी सन्देशमा हामी तपाईको माझमा हप्ताको एक दिन अर्थात् बिहिबार साँझ 6 बजेदेखि उपस्थित हुने गर्दछौं। कार्यक्रमको पुनः प्रसारण भने त्यसको भोलिपल्ट स्टुडियोको समय अनुकूल हुनेछ। कार्यक्रम सहकारी सन्देशमा हामी तपाईको माझमा सहकारी क्षेत्रमा आबद्ध रहनुभएका व्यक्ति विशेषसँग गरिएको कुराकानी कार्यक्रममा प्रस्तुत गर्नेछौं। विशेषतः रसुवा, नुवाकोट, धादिङमा केन्द्रित रहेर यहाँ भएका विभिन्न सहकारी संस्थाहरूमा के कस्ता समस्या छन् र ती समस्या समाधानका लागि के कस्ता उपायहरू अपनाइरहेका छन् भन्ने बारे कुराकानी गर्नेछौं। यसै क्रममा आज हामीसँग हुनुहुन्छ विद्युत नगरपालिका वडा नम्बर 9 मा स्थित काफलगेडी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका प्रबन्धक यमनाथ भट्ट। उहाँसँग गरिएको कुराकानी कार्यक्रममा राख्नेछौं। कुराकानी पश्चात पुनः तपाईँको माझमा उपस्थित हुने नै छौं। तपाईँ हामीसँगै रहनुहोला।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम यमनाथ भट्ट, काफलगेडी बचत तथा ऋण सहकारी संस्था विदुर 9 को यहाँको प्रबन्धक।
धेरै वर्ष भयो प्रबन्धकको जिम्मेवारी लिनुभयो?
यो काफलगेडी बचत तथा ऋण सहकारी संस्था मैले सुरुमा काम गरेको चाहिँ 2066 साल वैशाख 26 यो गतेबाट हो र अहिले 15 वर्ष पुगेर 16 वर्ष लाग्यो।
यो 16 वर्षको अन्तरालमा यो सहकारी क्षेत्रमा पनि आकाश जमिनको फरक भइसकेको अवस्था छ। यो नुवाकोटमा तपाईँले बुझेको सहकारी आन्दोलन यो 16 वर्षमा के भयो त, के पाउनुभयो?
विगतमा सुरुको अवस्थाबाट हेर्दाखेरि सहकारी जनताको लागि अति आवश्यक, नुवाकोट जिल्लावासीको लागि अति आवश्यक भएको महसुस गरेर नै नुवाकोट जिल्लामा पनि सहकारीहरू स्थापना भएका हुन्। तर विगतमा स्थापना भएका र सुरुको अवस्थामा सहकारीहरू अलिकति सिस्टममा गएका थिएनन्, यो लेजरहरूबाट मात्रै काम हुन्थ्यो। त्यसले गर्दाखेरि ब्याज दिने क्रममा पनि केही समस्याहरू थियो, बचत फिर्ता गर्ने, निक्षेप सङ्कलन गर्नेमा पनि केही समस्याहरू थियो। र अहिले पछिल्लो पटक चाहिँ प्रविधिसँगै अहिले सहकारीमा विभिन्न किसिमका सफ्टवेयर चाहिँ प्रयोगकर्ताहरूले नुवाकोटमा भित्राएका छन्। अहिले प्रायः जसो नुवाकोटका 75% भन्दा माथि सबै सहकारीहरूमा सफ्टवेयर प्रणालीबाट हिसाब किताब चाहिँ राखिएको छ। र अब सहकारीको चाहिँ विकास क्रम त दिन प्रतिदिन यसको बढ्दै गएको छ र अहिले पछिल्लो पटक देखिएको समस्या पनि छ। यो सँगसँगै भनिरहँदाखेरि अहिले पछिल्लो पटक सहकारीमा छिटपुट घटनाहरू नभएका होइनन्, ती घटनाहरू पनि आइरहेका छन् र त्यसलाई पनि मूल समस्या त्यही नै हो भनेर अगाडि बढ्नुभन्दा पनि त्यसमा नियमनकारी चाहिँ निकायले जसले गल्ती गरेको छ त्यसलाई कारवाही गरेर काम गरिरहेका सहकारीहरूलाई चाहिँ दिगोपन राख्नुपर्छ भन्ने नै हाम्रो उद्देश्य हो।
तपाईँको उद्देश्य हो त हो, तर अहिले नियमन निकाय भने कहाँ जाने के गर्ने भन्छ नि, सहकारीमा बचत गर्ने बचतकर्ताहरू चाहिँ अन्यल रहेको अवस्था छ। यो अवस्थामा एउटा संस्थामा आबद्ध हुनुभएको त 16 वर्ष भयो, तर सहकारी आन्दोलनमा झन्डै 2 दशकभन्दा माथिदेखि तपाईँ सहकारी सहकारी भनेर लागिरहनु भएको मान्छेलाई यो फाटफुट्ट घटनाले कहीँ यो अन्यलको स्थिति सिर्जना त भएको छैन नि?
त्यस्तो विधि अन्यलकै अवस्था त आइसकेको छैन अहिलेसम्ममा, तर भविष्यमा नआउला भन्न पनि चाहिँ सकिँदैन। किन भन्दाखेरि अब नियमनकारी निकाय भन्नाले पहिला प्रत्येक जिल्लामा डिभिजन सहकारी कार्यालयहरू हुन्थ्यो। त्यो अवस्थामा एउटा सहकारीको डिभिजन प्रमुख आफ्ना 4-5 जना स्टाफ सहित कार्यालयमा छिर्दाखेरि सबै सहकारीका कर्मचारीहरूको मुटु ढुक्क गर्थ्यो। तर अहिले त्यो अवस्था रहेन। अहिले अब देशको बदलिँदो परिस्थिति अनुसार सङ्घीयतामा देश गइसके पछाडि नेपाल सरकारले स्थानीय निकायलाई सहकारी हेर्ने जुन जिम्मा दिएको छ र यस्तो अवस्थामा सहकारी हेर्ने जिम्मा दियो कि प्रत्येक स्थानीय निकायसँग प्राविधिक त्यो फोर्स नै छैन। त्यो बिना प्राविधिक फोर्सहरू बिना नै स्थानीय निकायलाई सरकारले जिम्मा दिँदाखेरि जति नियमन गर्न पर्थ्यो त्यो साधन स्रोत स्थानीय निकायसँग पनि नभएको अवस्थाले चाहिँ गर्दाखेरि यो घटनाहरू अलिकति चाहिँ मौलाइरहेको छ र यो घटनाहरू बढ्दै जाँदाखेरि अब सहकारीमा हाम्रा राखेका पैसाहरू कसरी चाहिँ सुरक्षित हुन्छन् भनेर बचतकर्ताहरूको ध्यान त्यसमा जानु, उहाँहरू चिन्तित हुनु, दुखित हुनु त आफ्नो ठाउँमा त्यो पक्कै छ। र फाटफुट घटनाक्रमले चाहिँ यहाँ निक्षेप गर्ने, सहकारीमा निक्षेप गर्ने जुन बचतकर्ताहरू चाहिँ यो हुनुहुन्छ उहाँहरूलाई अन्यल पर्नु, पिर पर्नु त्यो स्वाभाविकै हो। तर अब जुन जुन संस्थामा समस्या छ त्यो संस्थालाई नेपाल सरकारले छिटोभन्दा छिटो कसरी हुन्छ, नियमनकारी चाहिँ निकायलाई झकझकाएर हुन्छ कि सहकारी विभाग छ त्यो सहकारी चाहिँ विभागबाट साधन स्रोतहरू चाहिँ यो जुटाएर हुन्छ कि सहकारीहरूलाई चाहिँ मोनिटरिङ चाहिँ गर्नै पर्छ।
यो मोनिटरिङको कुरा उठाइहाल्नुभयो होइन, नुवाकोट जिल्लामा विभिन्न सहकारी छ, त्यो मध्ये पनि अलिक अवस्थामा नुवाकोट जिल्लामा अहिलेसम्म अब अलिकति अब विगतको कुरा सुरुमा एउटा सटरबाट कोठाबाट सुरुवात गरेको अहिले टोपीको शिरको टोपी पनि झर्ने गरी बिल्डिङ बनिएको काफलगेडी बचत तथा सहकारी संस्था लिमिटेडको तपाईँ व्यवस्थाको जिम्मेवारी सम्हालिरहनु भएको अवस्थामा अहिलेको अवस्थामा यो काफलगेडी बचत तथा ऋण सहकारी संस्था के के गरिरहेको छ सर, यसबारे बताइदिनुहोस् न।
काफलगेडी बचत ऋण सहकारी संस्था 2064 साल कार्तिक 19 गते यो विधिवत रूपमा तत्कालीन डिभिजन सहकारी कार्यालयमा 108 जना संस्थापक शेयर सदस्यहरू जम्मा भएर दर्ता भएको हो। यो सहकारी अहिले 108 जना सदस्य लिएर दर्ता भएको यो सहकारी अहिले हामीसँग 1150 भन्दा माथि हाम्रा शेयर सदस्यहरू यो हुनुहुन्छ। वास्तवमा विगतमा सटरमा बस्नु र ठुलो घरमा बस्नु त कुनै फरक पार्दैन। यसले त सहकारीलाई खासै सहकारीको स्रोत साधनमा यसले फरक पार्दैन। तर ठुलो घर बनाउँदैमा त्यो सहकारीमा आम्दानी हुने पनि होइन। झन् ठुलो घर बनाएपछि त खर्च नै यो अब अहिले बढिरहेको छ, हाम्रो बिजुली पानी अब त्यसमा खर्च त यो बढिरहेको छ। तैपनि एउटा बचतकर्ताहरूमा र सेयर सदस्यहरूमा चाहिँ एउटा विश्वास चाहिँ के हुँदो रहेछ भन्दाखेरि अब हामीले जम्मा गरेको सहकारीले यतिको भवन बनाएको छ र यो सहकारी कहीँ जाँदैन है, यो सहकारी चाहिँ अब काठमाडौँका जस्तो कोठा बस्ने जस्तो सहकारी भाग्या जसरी ठुला सहरहरूका सहकारी भाग्या चाहिँ जसरी हाम्रो सहकारी चाहिँ भाग्दैन है भन्ने चाहिँ हामीले विश्वासमा दिलाएका छौँ। हामीहरू अगाडि बढिरहेका छौँ।
अहिलेको सहकारीमा जस्तो विश्वास दिलाएछ भन्नुभएको छ, यो विश्वास दिलाउने क्रममा जस्तो अहिले नुवाकोट जिल्लामा विभिन्न सहकारीहरू पनि छन्, सहकारी अभियन्ता भनेर सञ्चालक रहेका सहकारी पनि सीमित व्यक्तिको सिन्डिकेटको रूपमा चलेको जस्तो यातायात व्यवसाय चलेको भन्ने अवस्थामा यो काफलगेडी बचत ऋण सहकारी संस्था चाहिँ भित्र सिन्डिकेट छ कि छैन र समान जुन 1100 भन्दा बढी सेयर सदस्यको एउटै हैसियत छ कि के छ यसबारेमा बताइदिनुहोस् न।
यो क्रममा तपाईँले जुन प्रश्न गर्नुभयो यो कुरा जायज हो। अब सिन्डिकेट भन्ने त सहकारीमा त हुँदै हुँदैन। सहकारी भनेको खुल्ला, यसको सहकारीका खास सिद्धान्तहरूमध्ये एउटा सिद्धान्त छ खुल्ला सदस्यता, उसले सदस्यता लिन पाउँछ, सदस्यता लिएर काफलगेडी बचत ऋण सहकारी संस्थासँग कारोबार गर्न पाउँछ। अब हैसियतको कुरा गर्ने खण्डमा त सबै शेयर सदस्यको हैसियत बराबर हो, यहाँ घटी बढी हुँदैन। तर समय अभावको कारणले जसले समय दिन सक्दैन उहाँहरू त पछाडि चाहिँ पर्नु नै हुन्छ। जो जसले समय उहाँ दिनुहुन्छ, जो क्रियाशील हुनुहुन्छ, त्यो क्रियाशील हुनेहरू र अलिकति समय उहाँ दिन सक्नेहरू नै अगाडि चाहिँ बढ्ने त हो नि। त्यो यहाँले हैसियतको यहाँ कुरा गर्नुभयो, म तपाईँलाई एउटा कुरो यहाँ बताइहालौँ। अहिले सहकारीमा तपाईँको ऋणीहरूले ऋण नतिरेको भनेर सूचनाहरू आइरहेको, तर हामीले एउटा यस्तो सूचनामा निकाल्दैछौँ जहाँ कि 68 साल 69 सालमा बचत गरेका मान्छेहरूले न ब्याज हाल्न आउँछ, न मेरो पैसा कति भयो भन्न आउँछ, न पासबुक भर्न आउँछ। त्यतिखेर सिस्टम पनि थिएन, त्यो डाटा लिँदाखेरि त्यो उनीहरूको फुल डाटा पनि आएन। अब एउटा बचतकर्ताको नाम छ, अब त्यसो भएर उनीहरूलाई त हामीले तपाईँहरूको बचत त फिर्ता लिन आउनुहोस् न भनेर हामीले एउटा सूचना चाहिँ जारी गर्न यहाँ खोज्दैछौँ। र यस्तो निष्क्रिय रहेका शेयर सदस्यहरू हुनुहुन्छ, अनि उहाँहरूको सक्रिय रहेको शेयर सदस्य र निष्क्रिय रहेको शेयर सदस्यमा त हैसियत त फरक हुने, यो त सामान्य अब यो कुरै हो।
फरक प्रसङ्ग नै उठाउनुभयो। अहिलेको अवस्थामा यो काफलगेडी बचत ऋण सहकारी संस्था लिमिटेडले कस्तो कारोबारको अवस्था के छ त व्यवस्थापकज्यू?
अब कारोबारको अवस्था त अहिलेसम्ममा हाम्रो कारोबार यो घटेको छैन। हामी त्यति ठुलो हुन चाहिरहेका पनि चाहिँ छैनौँ अहिलेको त्यो परिवेशमा। तर हामी साँच्ची नै ठुलो हुन चाहेको भए, ठुलै सहकारी हुन चाहेको भए हामी ठुलै पनि हुन्छ, तर हामी त्यति ठुलो हुन चाहिँ चाहिरहेका छैनौँ। अहिले यो जुन एउटा संक्रमणकाल जस्तो अवस्था छ, एउटा आर्थिक मन्दीको अवस्था छ, त्यो आर्थिक मन्दीलाई मध्यनजर गरेर हामी अहिले सहकारी टिकाउने अवस्थामा मात्रै हामीहरू चाहिँ लागिरहेका छौँ। र अहिले हाम्रो कारोबारकै हिसाब गर्दाखेरि हाम्रो अहिले लगभग 10 करोड 70 लाखको हाम्रो यहाँ कारोबार छ र अहिले हामीसँग 2 करोड 90 हजार सेयर पुँजी छ, हामीसँग 8 करोड 17 लाख निक्षेप छ, अहिले ऋण लगानी 7 करोड 21 लाख रुपियाँ छ, हामीसँग 35 लाख रुपियाँ विभिन्न कोषमा हाम्रो 35 लाख छ, त्यसमध्ये 20 लाख त हाम्रो जोखिम वहन चाहिँ यो कोषमा छ। अहिले हामीसँग रकम चाहिँ तरलता पनि हिजोसम्मको अवस्था हेर्दाखेरि 20% हामीसँग रकम यो तरलता पनि छ र हामीसँग 1 करोड 70 लाखको जग्गा जमिन पनि छ र हाम्रो कारोबार यसरी अगाडि चाहिँ बढिरहेको छ। र मैले अघि नै भने हामीले यसलाई अलिकति निक्षेप खोजेर अगाडि बढ्ने भन्दा पनि हामी कहाँ त आइरहेको यो निक्षेप पनि तपाईँलाई म बताउँ, 2 हप्ता अगाडि एकजना मान्छेले मेरो 50 लाख निक्षेप गरिदिनु पर्यो यहाँ भनेर आयो। हामीले के भन्यौँ भने तपाईँको 50 लाख हामी निक्षेप त गर्छौँ, तर तपाईँले एउटा पारिवारिक विवरण भर्नुपर्छ, एउटा आय स्रोतको हामीसँग एउटा फारम छ, त्यो फारम चाहिँ तपाईँले चाहिँ अब भर्नुपर्छ र तपाईँले त्यसमा 11.5% तपाईँले वार्षिक ब्याज पाउनुहुन्छ, तर त्यो आय स्रोतको फर्म तपाईँले यो भर्नुपर्छ भनेपछि उहाँ चाहिँ ल आउँछु भनेर उहाँ त्यत्तिकै जानुभयो। भन्दाखेरि आय स्रोतको फर्म भर्न न चाहिँ गाह्रो मान्नेहरूको त हामीले पैसै अब यहाँ लिइरहेका चाहिँ छैनौँ। त्यसो भएको हुनाले हामीले अहिले ठुलो हुनु चाहिँ हामी जनताको सानो सानो पैसा, सेयर सदस्यहरूको सानो सानो पैसा हामी यो लिएर कसरी हुन्छ सहकारी आन्दोलनलाई अगाडि बढाउने र सहकारी आन्दोलन टिकाइराख्ने अभियानमा हामी।
सहकारी आन्दोलनको कुरा नि उठ्नु, बचतको कुरा नि उठ्नु, यो सहकारीका विभिन्न सूचाङ्कहरू छ नि, तपाईँको सहकारीमा कसरी लागू भएको छ? जस्तो अब तपाईँले कोषको रकमको कुरा गर्नुभयो, असुली कुरा नि उठ्ने हो होइन, कारोबारको कुरो नि निकाल्नु भयो र रकम तरलताको पनि कुरो निकाल्नु भयो। विभिन्न सूचाङ्कमा जाँदाखेरि चाहिँ काफलगेडी चाहिँ कसरी चल्यो?
अब हामीले अहिलेसम्मको अवस्थामा हामी सहकारी मूल्य मान्यता, सहकारीका सिद्धान्त, सहकारीका नीति र नेपाल सरकारको प्रचलित कानुनको अधीनमा र सहकारी विभागले बेला बेलामा जारी गरेको मापदण्डको अधीनमा रहेर सहकारी ऐन 2084, 2074 र सहकारी नियमावली 2075 अनुसारै हामी चलेको जस्तो हामीलाई चाहिँ लागिरहेको छ। र योभन्दा बाहिर चलेको कोही कसैलाई लाग्छ अथवा नियमनकारी वा निकायलाई लाग्छ अब चाहिँ भनेदेखि त हामीले त खुल्ला रूपमै यो भनेका छौँ, सहकारी नुवाकोट जिल्लामा सहकारीहरूलाई मोनिटरिङ गरौँ, सहकारी चेक गरौँ, सहकारी चेक गर्नु पर्दाखेरि काफलगेडीबाटै सुरु गरौँ यो भनेर त हामीले नियमनकारी वा निकायहरूलाई पनि हामीले अब भनिरहेका छौँ। र हामी सहकारीको मूल्य र मान्यता भन्दा हामी बाहिर अहिलेसम्म गएका।
मान्यता कुरा पनि गर्नुभयो, तर तपाईँको जुन सहकारीमा अहिले नुवाकोट जिल्ला कुरा गर्ने भए सहकारी अभियन्ताहरू अवस्थामा ती सहकारी समन्वय तपाईँहरूको यो नलेज सेयरिङ कुरामा चाहिँ हामी यसरी चलाएका छौँ, यसरी गरेका छौँ भनेर यो नलेज सेयरिङ काममा नजिकको दैलोको छ नियमन निकायहरूले चाहिँ तपाईँहरूलाई बोलाउने काम भएको छ कि छैन?
अब नियमनकारी व निकायमा बेला बेलामा सहकारी सम्बन्धी गोष्ठीहरू हुन्छ अनि अन्तर्क्रियाहरू हुन्छ। त्यो अन्तर्क्रिया गोष्ठीहरूमा नियमनकारी व निकायहरूले हामीले डाक्छ, हामी त्यहाँ सहभागी हामीहरू चाहिँ यो भइरहेका छौँ र संस्थाको प्रस्तुतिहरू र संस्थाकोले गरेको कामहरू र संस्थाले यो गरेका यो लगानीहरू, संस्थाले गरेका असुलीहरू र संस्थाको डाटाहरू हामीले जुन नियमनकारी व निकायलाई यो बुझाउनु पर्ने हो त्यो हामीले यो बुझाइरहेका छौँ। र त्यो नियमनकारी व निकायले पनि अब यो वर्ष त खासै अन्तर्क्रिया राखेन र सायद यो अब यो राख्दै होला, तर 78-79मा दुईचोटि अन्तर्क्रिया यो राखेकै थियो।
सहकारी नुवाकोटमा यो बचत ऋण सहकारीको त अब च्याउ उम्रिया जति छ, त्यो मध्येमा आफ्नो अस्तित्व बचाउन पनि गाह्रो परेको अवस्थामा तपाईँहरूले यो सहकारी एआरसी सेयर सदस्य रहेको काफलगेडी बचत ऋण सहकारीका सेयर सदस्यहरूलाई सहकारीको अवस्था बारेमा के वर्ष एक दुई मात्र साधारण सभा मात्र जानकारी गराउनुहोस् कि हाम्रो अवस्था यो छ, यो बुझ्न आऊ भनेर छ नि, यो बुझाउने काममा चाहिँ यो सहकारीले के भूमिका खेलेको छ सर?
हामीले सहकारी अभियानलाई अगाडि बढाउने क्रममा लोनको लागि त बेला बेलामा घर दैलो चाहिँ गर्नै पर्छ, त्यो त चाहिँ ठिकै भयो। तर हामीले हाम्रा सेयर सदस्य भएको ठाउँमा पनि हामीले घर दैलो अभियानहरू सञ्चालन गरिरहेका छौँ। तपाईँहरूले कारोबार गर्नुपर्दा काफलगेडीबाट कारोबार गर्नुहोस्, लोन लिन पर्छ आउनुहोस्, बचत राख्न पर्छ आउनुहोस्, तर हामी कहाँ चाहिँ ब्याज दर यस्तो यस्तो छ, हामी चाहिँ कम्पिटिसनको आधारमा ब्याज दर यो दिन सक्दैनौँ, हामीसँग चाहिँ यति चाहिँ ब्याज दर छ भनेर हामीले उहाँहरूलाई चाहिँ यो बुझाएरै हामीले भन्ने चाहिँ यो गरेका छौँ। र तपाईँहरूको कुनै चाहिँ गुनासाहरू छ भने, कुनै समस्याहरू छ भने तपाईँहरू काफलगेडीमा आइरहनुहोस्, यो बुझिरहनुहोस् भनेर हामीले भनिरहेका छौँ। 3 वर्ष पहिला त यो सहकारी चाहिँ शिक्षा पनि हामीले पटक पटक अब चाहिँ यो दिएका थियौँ। अब अहिले यो पछिल्लो पटकमा हामीले त्यसलाई यो हामी यो असुलीमै अब चाहिँ हिँड्नुपर्ने र यो असुलीमै लाग्नुपर्ने अवस्था आएकोले त्यो सहकारी शिक्षा चाहिँ यो चाहिँ कार्यक्रम अहिले पछिल्लो पटक यो हुन सकेको छैन। अब हामी चाँडै नै सहकारी चाहिँ शिक्षा पनि हामी अगाडि अब चाहिँ बढाउनेछौँ र आफ्ना सेयर सदस्यहरूलाई सुसुप्त पार्नेमा हामीहरू चाहिँ लाग्ने नै छौँ।
अहिले सहकारीमा चाहिँ यो सेयर सदस्य चाहिँ अस्थिर छन्, सदस्य संख्या घटे पनि भन्ने सुनिन्छ। यो घटाउन घटबढ गर्नमा रोक्नलाई चाहिँ तपाईँ सहकारीहरूले चाहिँ के गर्नु पर्ला त व्यवस्थापकज्यू?
अब सहकारीमा अहिले पछिल्लो पटक केही सेयर सदस्यहरू घटेका हुन सक्छन्, तर हामी कहाँ त खासै घटेको जस्तो लाग्दैन। अहिले यसो अब त्यो बुझ्दाखेरि केही सहकारीहरूमा घटेको जस्तो लाग्छ, तर त्यो रोग हामीलाई पनि लाग्न सक्छ, यो रोग हो, यो रोग सर्न सक्छ। तर वास्तवमा के हो भने अहिले सेयर सदस्यहरूले केही पनि चाहेको छ, मलाई नाफा बढीले भन्या नि छैनन्, मलाई यो काम गर्दै भन्या नि छैनन्। अहिले सेयर सदस्यहरूको एउटै के छ भने हामीले जम्मा गरेको सेयर, हामीले चाहिँ लगानी गरेको र हामीले जम्मा गरेको बचत यो डुब्छ कि भन्ने उहाँहरूलाई आशंका छ। त्यो आशंकालाई मध्यनजर राखेर त्यो तपाईहरूको लगानी र तपाईहरूको बचत कुनै हालतमा पनि डुब्दैन भनेर जुन हामीले अस्तिको साधारण सभामा पनि हामीले त्यो वचनबद्धता कायम यो गरिसकेका छौँ र हाम्रो अध्यक्ष बज्यूले पनि त्यसलाई बारम्बार दोहोऱ्याइ दोहोऱ्याइकन तपाईहरूको सेयर र तपाईहरूको बचत डुब्ने अवस्थामा हामी लाने छैनौँ भनेर उहाँले पनि वचनबद्धता प्रकट गरिसक्नु चाहिँ अब चाहिँ भएको छ। र अब सेयर सदस्यहरूले म छोड्छु भन्यो भने त त्यो नियमकै यो कुरा हो, त्यसमा करकाप चाहिँ यो गरेर तिमी बस्नै पर्छ भनेर सहकारीले भन्न सक्ने अवस्था नै चाहिँ छैन। त्यो खुल्ला चाहिँ सदस्य हो, बस्न नै पाउँछ, छोड्न नै चाहिँ पाउँछ, छोड्छु त्यो भन्नेलाई बस बस भनेर कर गर्नु पनि आवश्यकता चाहिँ छैन। त्यो त मान्छेको चाहना इच्छा हो नि त।
यो इच्छा चाहना सँगसँगै यो नुवाकोट जिल्लामा विद्या नगरपालिकामा चाहिँ ठुलो मध्ये एक सहकारी काफलगेडी बचत ऋण सहकारी मानिन्छ। यसका सदस्यहरूलाई केवल मात्र बचत ऋण मात्रैमा मात्रै रहन्छन् कि के के को नयाँ नयाँ स्किमहरू ल्याउनु भएको छ त सहकारीले?
एउटा कुरो के छ भन्दाखेरि अहिले बचत तथा ऋणलाई खासै त्यति ठुलो फराकिलो दायरा नेपाल सरकारले दिन सकेको छैन। यसमा चाहिँ हामीले भइरहेको ठाउँ ठाउँमा हुने गोष्ठी सेमिनारहरूमा पनि हामीले यो आवाजहरू उठाइरहेका छौँ। त्यो कृषिलाई विभिन्न चाहिँ कार्यक्रमहरू राज्यले चाहिँ दिइरहेको छ, बहुउद्देश्यलाई दिएको छ, उपभोक्ता सहकारीहरूलाई चाहिँ दिएको छ। तर बचत तथा ऋण सहकारीलाई चाहिँ त बचत गर र यो लगानी गर, असुली गर मात्रै भनेको छ यो सरकारले। जस्तो अहिले हाम्रो विनियमावली 2064 हो, त्यसलाई हामीले अहिले नेपाल सरकारले बदलिँदो परिस्थिति अनुसार त्यसलाई परिमार्जित गर्ने भनेको थियो र परिमार्जित त्यो विनियम परिमार्जित गर्ने क्रममा हामीले सुपथ मूल्य पसल राख्ने भनेर जुन यो विधानमा उल्लेख गर्यौं त्यो नियमनकारी निकायले हटाइदियो। किसानको लागि केही राहत चाहिँ प्रदान गर्ने भन्ने चाहिँ बुँदा चाहिँ राख्यौं, त्यो चाहिँ नियमनकारी निकायले हटाइदियो। त्यसो भएर हामी बचत तथा ऋण सहकारी संस्थाले गर्न पाउने काम चाहिँ खासै त्यस्तो केही पनि यहाँ हुँदो रहेछ। त्यो बचत सङ्कलन गर्ने, ऋण चाहिँ यो लगानी गर्ने मात्रै चाहिँ हुँदो रहेछ। तैपनि अझ हामी सहकारी यो विभागसँग त्यो कानुनी परामर्शहरू अब चाहिँ लिएर अझ केही गर्न चाहिँ यो अब चाहिँ सकिन्छ कि अलिकति 8-10 वटा सहकारीहरू यो मिलेर अलिकति रोजगारीमूलक कार्यक्रमहरू र आयमूलकमा केही जान चाहिँ सकिन्छ कि बचत तथा ऋण सहकारीहरू भएर पनि भन्ने चाहिँ लागेको छ। र नुवाकोटमा पनि अहिले बचत तथा ऋण सहकारी संघ छुट्टै छ, हाम्रो छाता चाहिँ संगठन ऊ पनि त्यसमा चाहिँ अब चाहिँ लागिरहेको अवस्था छ र यसले छिटै केही तथ्याङ्कहरू बाहिर आउला कि नत्र भनेदेखि अहिलेसम्मको अवस्थामा बचत तथा ऋण सहकारीलाई त सरकारले नै अङ्कुश लगाएको अवस्था।
तपाईँले चाहिँ अब जसो बचत तथा ऋण सहकारीले हेर्ने दृष्टिकोण र कार्यविधि पनि जुन किसिमबाट नबनाएले गर्दा हामी चाहिँ फराकिलो हुन नपाएको गुनासो गर्नुभयो। तपाईँले अब जिल्ला बचत तथा ऋण सहकारीको कुरो पनि च्यास जोडिहाल्नुभयो। अहिलेको अवस्थामा तपाईँ एउटा जिल्ला बचत तथा ऋण सहकारी समितिको सञ्चालक समिति सदस्य पनि हुनुहुन्छ। यसो अवस्थामा नुवाकोट जिल्लाका बचत तथा ऋण सहकारीहरूको लागि एक ठाउँमा ल्याउने काममा चाहिँ जिल्ला बचत तथा ऋण सहकारी सङ्घले के गर्दैछ र तपाईँ एउटा सहकारी व्यवस्थापक अनुभवको आधारले ती नुवाकोटका 12वटा स्थानीय तहमा रहेका बचत तथा ऋण सहकारी संस्थाहरूलाई चाहिँ नलेज सेयरिङ काममा चाहिँ के बनाउने योजना छ सर?
अब जिल्ला संघले त सबैलाई छुट्टै रूपमा पालिका स्तरीय जुन चाहिँ यो उपसमितिहरू चाहिँ बनाइरहेको छ, तर बचत तथा ऋण संघ पनि छुट्टै भएको र हाम्रो संस्था पनि त्यो नुवाकोट बचत तथा ऋण संघमा सदस्य भएको हिसाबले नुवाकोट बचत तथा ऋण संघको त्यो पछिल्लो अधिवेशन पनि हाम्रो यसै काफलगेडी बचत तथा ऋण सहकारी संस्थाको यही भवनमा सम्पन्न भएको थियो। र अहिले 12वटै पालिकामा सदस्यता वृद्धि गर्ने, वास्तवमा 20वटा भन्दा बचत तथा ऋण संघलाई समेट्न सकिरहेको अवस्था रहन्छ र अब 12वटै जिल्लामा बचत तथा ऋण संघ पुगेर त्यो बचत तथा ऋण संघमा आबद्ध गराएर अनि एउटा आयमूलक कामहरू सञ्चालन गर्ने बचत तथा ऋण संघको नीति रहेको भन्ने कुरो बचत तथा ऋण संघका अध्यक्षज्यूले पनि भन्नुभएको छ।
यो त बचतको कुराकानी भयो। हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा पनि आइसकेको अवस्था छ। अहिलेको अवस्थामा यो बचत यो सहकारी केही सहकारीले गर्दा नुवाकोटमा सहकारी आन्दोलन पनि धरापमा पर्ने हो कि भन्ने सहकारीका अभियन्ताहरूले आवाज उठाइरहेको अवस्थामा अबको दिनमा चाहिँ सहकारीमा बचत किन गर्ने अनि दोस्रो काफलगेडीमा पनि किन सदस्यहरूले छ नि किन विश्वास गर्ने, यसबारे तपाईँ भनेर राखिदिनुहोस् न।
अब यो त अहिले एउटा सहकारीमा समस्याग्रस्त सहकारीहरू धेरै बढ्दै गयो भन्ने यो गुनासोहरू आइरहेको छ, राज्यका निकायहरूबाट पनि अब चाहिँ आइरहेको छ। सरकारले पनि अहिले यो सहकारी यो अभियानलाई तुवाउन खोज्ने केही एजेन्टहरूलाई चाहिँ सरकारले पनि अहिले चाहिँ यो गिरफ्तारी यो गरिरहेको छ र सहकारी आन्दोलनलाई चाहिँ धराशयी पार्ने गतिविधि अहिले पछिल्लो पटकमा सरकारले पनि रोक्न खोजेको महसुस हामीलाई चाहिँ भइरहेको छ। र यो नुवाकोट जिल्लामा पनि केही सहकारीहरूमा समस्या आयो भन्ने एउटा बजार हल्ला छ, त्यो यथार्थ हामीलाई चाहिँ जानकारी छैन, तर बजार हल्ला आएको कारणले चाहिँ अब चाहिँ गर्दाखेरि बचतकर्ताहरू अलिकति तिल मिलाएको, कुनै सहकारीले बचत फिर्ता दिन नसकेको भन्ने यहाँ गुनासो हाम्रो सहकारीमा पनि यहाँ आइरहेको छ। त्यही सदस्यहरू जोइन हुँदो रहेछ, ती सहकारीमा पनि यहाँ हुँदो रहेछन्, हाम्रो सहकारीमा पनि बचत यो गर्दा रहेछन्, ती सहकारीमा पनि बचत यहाँ गर्दा रहेछन्। फलानु सहकारीले बचत फिर्ता चाहिँ दिन सकेन, यहाँ पनि त्यस्तै हो कि भन्ने एउटा आशंकाहरू मान्छेमा जन्मिनु त्यो कुनै ठुलो कुरो होइन, होइन। यस्तो हल्ला आइरहेको चाहिँ अब बेलामा काफलगेडी बचत तथा ऋण सहकारीले पनि त्यस्तै अवस्था सिर्जना गर्ने हो कि भन्ने शङ्का बचतकर्तालाई पर्नु, सेयर सदस्यहरूलाई पर्नु यो नौलो कुरो होइन। तर हामीले चाहिँ के भनेका छौँ भने हामी हाम्रो सञ्चालकहरू हेर्नु, हाम्रा सञ्चालकमा रहनुभएका साथीहरू जुन 17-18 जना हुनुहुन्छ, सञ्चालक समिति, ऋण उपसमिति, खास सुपरिवेक्षण समिति, शिक्षा उपसमिति, सल्लाहकार सबै गरेर त अझ 25 जना जति हाम्रो यहाँ होल बढी हुनुहुन्छ, ह्यान्डल गर्ने बढी, ती 25 जनाको तपाईँहरूले ब्याकग्राउन्ड हेर्नुहोस्, उहाँहरूको पृष्ठभूमि हेर्नुहोस्, उहाँहरूको ल्यागत हेर्नुहोस्, उहाँहरूले गर्नुभएको बैंकिङ कारोबार हेर्नुहोस्, अनि तपाईँहरूले काफलगेडी ठिक छ कि छैन भनेर विश्वास गर्ने आधार तपाईँ आफैले तयार पार्नुहुन्छ भनेर हामीले त खुलेआम सेयर सदस्यहरूलाई हामीले यी कुराहरू बताइरहेका छौँ। हाम्रो टिमको कुनै पनि बैंकमा कालो सूचीमा परेको, कुनै पनि बैंकमा ऋण नतिरेको हाम्रो टिमको कुनै चाहिँ सदस्य तपाईँले चाहिँ ल्याउन सक्नुहुन्छ हाम्रो यो बढी चाहिँ टिमको भनेर हामीले उहाँहरूलाई विश्वासमा चाहिँ उहाँ दिलाइरहेका छौँ। र खास चाहिँ गर्न पर्ने पनि यसरी नै हो।
र सञ्चालकमा जो रहनुहुन्छ तिनीहरू एकदम चोखा हुनु पर्यो, फूल जस्तो चाहिँ मगमगाउने चाहिँ यो हुनु पर्यो। र अहिलेसम्म हाम्रा चाहिँ सञ्चालकहरू त्यसैमा यो हुनुहुन्छ, उहाँहरूको बैंकिङ चाहिँ कारोबार पनि राम्रो छ। अनि बैंकिङ कारोबार यहाँ राम्रो हुनेको त सहकारी पनि राम्रै होला भन्ने चाहिँ हाम्रा सेयर सदस्यहरूले महसुस चाहिँ यो गरेका छन्। त्यही कारणले पनि काफलगेडीमै बचतहरू तपाईँहरूले यहाँ जम्मा गर्नुहोस्, यहीँबाटै ऋणहरू चाहिँ लिनु चाहिँ भनिरहेका छौँ। तर पछिल्लो पटकमा चाहिँ अब ऋणहरूमा अलिक टाइट भएको छ। अब पहिला जस्तो होइन, अब अहिले ऋणहरूमा चाहिँ धेरै टाइट भएकोले चाहिँ हामीले सजिलो उपायबाट ऋणहरू पाउन सकेनौँ भन्ने केही गुनासोहरू त आइरहेको छ। तैपनि अब आवश्यक कागजातहरू, आवश्यक यो डकुमेन्टहरू त अब हामीले चाहिँ यो लिनै पर्ने हुन्छ। त्यो हामीले चाहिँ सेयर सदस्यहरूलाई चाहिँ बुझाउँदै ऋण लगानीहरू हामीले चाहिँ गरिरहेका छौँ।
यो त संस्थाको आफ्नो जहाँ ठाउँमा जाइरहनु भएको छ त्यसको बयान गर्नुभयो। तर तपाईँसँग म यो कार्यक्रम सहकारी सन्देशमा व्यक्तिगत गफ गर्छु, कुराकानी गर्न चाहन्छु। हामी कार्यक्रमको अन्त्यमा छौँ। यो सहकारीको जुन व्यवस्थापक कमान्ड सम्हालेको व्यवस्थापक चाहिँ नुवाकोट जिल्लामा चाहिँ कम तलब खाने मध्ये काफलगेडीको उहाँ काम गर्ने यमनाथ भट्ट पनि भनेर चिनिन्छ, यो कुरो सही हो कि के हो?
खोइ अब नेपाल सरकारले सहकारीमा काम गर्नलाई यति तलब दिनुपर्छ भन्ने छैन, यति भन्दा माथि हुनुपर्छ भन्ने चाहिँ नर्म्स छ, तर यति नै देऊ भन्ने चाहिँ छैन। अब कुन सहकारीले कति खाएको छ त्यो अब हामीलाई पनि जानकारी चाहिँ छैन, होइन। अब संस्थाको आय स्रोत अनुसार, संस्थाको आम्दानी अनुसार अब मलाई सञ्चालकले त्यसरी नै दिएको हुनुपर्छ। अब संस्थाको आय स्रोतै कम छ, संस्थाको आम्दानी कम छ भनेदेखि अब 50,000 तलब चाहिन्छ, 80,000 चाहिन्छ भन्नु त ठिक होइन जस्तो चाहिँ लाग्छ। जे होस्, सञ्चालक समितिले जुन चाहिँ निर्णय चाहिँ गरेर, सर्वसाधारण सभाले जुन चाहिँ निर्णय चाहिँ गरेर जुन मलय पारिसहरू चाहिँ यो अब चाहिँ तोकेको छ, त्यसमा चाहिँ म सन्तोष।
यस अहिले जुन किसिमबाट सहकारीको आन्दोलन क्रममा अनुसार जुन नेपाल सरकारले श्रमजीवी ऐन अनुसार नतोके पाए तापनि यो अनुसार चाहिँ तपाईँ चाहिँ यस संस्थाप्रति सन्तुष्टि हुनुहुन्छ?
म यो संस्थाप्रति म चाहिँ अब चाहिँ सन्तुष्टि नै छु।
आफ्नो व्यस्त समय बावजुद पनि सहकारी नुवाकोटको सहकारीको कुरा र सहकारी आन्दोलन बाहिर गइरहेको अवस्थामा जुन चिन्ता र यो संस्थालाई आफ्नो राम्रोसँग चलाउने जुन प्रतिबद्धता सहित कार्यक्रम सहकारी सन्देशलाई तपाईँले समय दिनुभयो। नुवाकोट एफएम 106.8 मेगाहर्ज र रेडियो लाङटाङबाट प्रसारण हुने कार्यक्रम सहकारी सन्देशतर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु।
काफलगेडी बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट पनि नुवाकोट एफएम, लाङटाङ एफएम लगायत सञ्चारकर्मीहरू सबैलाई मोरीमोरी चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर मित्र, तपाईले यति बेला कार्यक्रम सहकारी सन्देश सुनिरहनु भएको छ। अब भने कार्यक्रम सहकारी सन्देशबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। कार्यक्रम सहकारी सन्देश तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। कार्यक्रम सहकारी सन्देशप्रति कुनै सल्लाह, सुझाव र जिज्ञासा छन् भने स्टुडियोको मोबाइल नम्बर 9849734205 मा फोन गरेर आफ्ना अमूल्य सल्लाह, सुझाव र जिज्ञासा छोड्न सक्नुहुनेछ। त्यसैगरी यतिन्जेलसम्म कुराकानी गरेर साथ दिनुहुने काफलगेडी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका प्रबन्धक यमनाथ भट्टज्यू र हाम्रै सहकर्मी मित्र श्रीराम अधिकारीलाई पनि विशेष विशेष आभार प्रकट गर्दै प्रविधिमा रहेर साथ दिनुहुने प्राविधिक मित्रहरू अनिता सापकोटा र समीर रिजालप्रति पनि विशेष विशेष आभार प्रकट गर्दै कार्यक्रमबाट अर्को हप्ता अर्को अंक लिएर आउने बाचाका साथ म सौजना थापा पनि बिदा हुन्छु। हवस् त नमस्कार। तपाईँको बाँकी पल शुभ रहोस्।